आईसीसी विश्वकप लिग 2 मा नेपाल र ओमानको खेल मंगलबार वर्षाका कारण रद्द भयो। यससँगै नेपालले क्यानाडा टुरमा 1 अङ्क जोड्यो। क्यानाडा टुरमा जाँदा नेपाल सामु 8 अङ्क जोड्ने अवसर थियो। लिग 2 मा भएका प्रतिस्पर्धीमध्ये नेपालका लागि क्यानाडा र ओमान तुलनात्मक रूपमा सहज प्रतिस्पर्धी मानिएका थिए, तर नेपालले एउटा पनि खेल जित्न सकेन। घरेलु टोली क्यानाडासँग दुवै खेल गुमायो। ओमानसँग एउटा खेलमा हार बेहोर्यो भने अर्को खेल पानीले हुन दिएन। यसअघि फेब्रुअरीमा घरेलु मैदान टियुमा नामिबियासँगै 2 खेलमा हार तथा नेदरल्यान्डसँग 1मा जित र हार बेहोरेको थियो। 2026 डिसेम्बरसम्म चल्ने लिग 2 मा Nepal, UAE, Oman, America, Scotland, Netherlands, Canada र नामिबिया छन्। एउटा त्रिकोणात्मक सिरिजमा 3 देश हुँदा सबैले समान 2 खेल खेल्नुपर्छ। 3 वर्षमा एउटा देशले कुल 36 खेल खेल्नेछ। एक देशले कुल 9 सिरिज खेल्नेछ। त्यसमा 3 घरेलु मैदान, 6 अवाई सिजन हुनेछन् र नेपालले सन् 2027सम्म नम्बर 1 एसोसिएट देश बन्ने लक्ष्य राखेको छ। तर लिग 2 का सुरुवाती 8 खेलमध्ये 6मा हार बेहोरेको नेपालका लागि यो लक्ष्य सहज देखिएको छैन। लिग 2 का शीर्ष 4 देश 2027मा हुने एक दिवसीय विश्वकप छनौट सोझै पुग्नेछन्। सुरुवाती 8 मध्ये 6 हारले त्यो सम्भावना एकदमै कठिन बनाएको छ, किनभने शीर्ष 4मा पर्न 40 अङ्कको आसपासमा हुनुपर्छ। त्यसको लागि अब नेपालले 18-19 खेल जित्नुपर्छ। तर अमेरिका, नेदरल्यान्ड्स र स्कटल्यान्ड जस्ता कठिन भ्रमण गर्न बाँकी नै छ। घरेलु मैदानमा खेल्ने 2 सिरिजमध्ये एउटा अमेरिका र स्कटल्यान्डसँग छ। विदेशी भूमिमा इतिहासदेखि नै नेपालको राम्रो प्रदर्शन छैन। लिग 2 का पुछारका टोलीले विश्वकप छनौट खेल्न अन्तिम अवसरको रूपमा प्लेअफ क्वालिफायर खेल्न पाउनेछन्। प्लेअफ क्वालिफायरमा च्यालेन्ज लिग ए र बीका शीर्ष 2 टोली आउनेछन्। प्लेअफ क्वालिफायरमा 8 टोलीबीच हुने प्रतिस्पर्धाबाट शीर्ष 4 देश विश्वकप छनौट खेल्न पाउनेछन्। च्यालेन्ज लिग एमा Denmark, Jersey, Kenya, Kuwait, Papua New Guinea र कतार छन्। च्यालेन्ज लिग बीमा Bahrain, Hong Kong, Italy, Singapore, Tanzania र युगान्डा छन्। च्यालेन्ज लिग ए र बी सिङ्गल राउन्ड रोबिन्सको आधारमा 3 पटक प्रतिस्पर्धा हुनेछ। समान 15 खेलपछि शीर्ष 2-2 टोली प्लेअफ क्वालिफायर पुग्नेछन्। ओडिआई मान्यता निरन्तरता दिन लिग 2 मा शीर्ष 6मा पर्नुपर्छ। 35 भन्दा माथि अङ्क भएमा शीर्ष 6मा पर्ने सम्भावना हुन्छ। त्यसको लागि नेपालले कम्तीमा 17 खेल जित्नुपर्ने हुन्छ। असम्भव त छैन, तर सहज पनि देखिँदैन। नेपालले अब घरेलु मैदानमा 8 र विदेशी भूमिमा 20 खेल खेल्नेछ। विदेशी भूमिमा उत्कृष्ट प्रदर्शन गर्न आवश्यक देखिन्छ, जुन नेपालको कमजोरी रहँदै आएको छ। शीर्ष 6मा पर्न नसके ओडिआई मान्यता प्राप्त गर्न प्लेअफ क्वालिफायर अन्तिम अवसर हुनेछ। प्लेअफमा च्यालेन्ज लिग ए र बीबाट आउने देशभन्दा माथि रहन सके मात्रै ओडिआई मान्यता प्राप्त हुन्छ, अन्यथा गत वर्ष पपुवा न्यू गिनी जस्तै गुमाउनु पर्नेछ। सन् 2027 को एकदिवसीय विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्दैछन्। दक्षिण अफ्रिका र जिम्बाब्वे बाहेक अन्य शीर्ष 8 ओडिआई वरीयता देश सोझै विश्वकपमा पुग्नेछन्। ओडिआई वरीयता पुछारमा रहने 2 टेस्ट टोली लिग 2 तथा प्लेअफका समान 4-4 गरी कुल 10 देशले एकदिवसीय विश्वकप छनौट 2027मा प्रतिस्पर्धा गर्नेछन्। विश्वकप छनौटबाट शीर्ष 4 देशले 2027को विश्वकप खेल्नेछन्। क्यानाडा 11 खेलमा 7 जित र 4मा हारसहित 14 अङ्क जोड्दै शीर्ष स्थानमा छ। अमेरिका 8 मध्ये 6मा जित र 2मा हारका साथ 12 अङ्कका साथ दोस्रो स्थानमा छ। नेदरल्यान्ड्स 8 खेलमा 6 जित र 2 हारसहित 12 अङ्क भए पनि नेट रनरेटका कारण तेस्रो स्थानमा छ। साबिक लिग 2 च्याम्पियन स्कटल्यान्ड 7 खेलमा 4 जित र 2मा हारसहित 9 अङ्क जोड्दै चौथो स्थानमा छ। नामिबिया 11 खेलमा 4 जित र 7 हारसहित 8 अङ्कका साथ पाँचौँ स्थानमा छ। ओमान 6मा 3 जित र 3मा हारसहित 6 अङ्कका साथ छैठौँ स्थानमा हुँदा नेपाल 8 खेलमा 1मा जित र 6मा हारसहित जम्मा 3 अङ्क जोड्दै सातौँ स्थानमा छ। युएई 6 खेलमा 1मा जित र 5मा हारसहित 2 अङ्कका साथ पुछारमा छ।